गाउँछु सुन्नुहोला है। तीजकी यो चेली लप्रनेमा आएकी, तीजकी यो चेली लप्रनेमा आएकी, लघुकथा वाचन भन्दै गीत गाएकी, लघुकथा वाचन भन्दै गीत गाएकी। लघुकथा लेख्न भ्याइन माइत आए सुरुक्क, लघुकथा लेख्न भ्याइन माइत आए सुरुक्क, यही गीत गाएर नाच्छु बुरुक्क, यही गीत गाएर नाच्छु बुरुक्क, यही गीत गाएर नाच्छु बुरुक्क। नमन गरे दिदी बहिनी, नमन गरे दाजुभाइ, नमन गरे दिदी बहिनी, नमन गरे दाजुभाइ, लप्रनेमा गीत गाउँछु सुन्नुहोला है, लप्रनेमा गीत गाउँछु सुन्नुहोला है। तीजकी यो।
सूचना सूचना। लघुकथा प्रतिष्ठान नेपालको तेस्रो वार्षिकोत्सवको सूचना।
लघुकथा प्रतिष्ठान नेपालद्वारा तेस्रो वार्षिकोत्सवको अवसरमा एकसाथ 3 प्रतियोगिता सञ्चालन गरिएको छ।
प्रतियोगिताहरू यस प्रकार छन्।
1. प्रकृति केन्द्रित लघुकथा प्रतियोगिता। 2. अग्रज लघुकथाकार केन्द्रित लघुपत्र प्रतियोगिता। 3. लघुकथा केन्द्रित लघु समीक्षा प्रतियोगिता।
प्रतियोगिताका सामान्य नियमहरू यस प्रकार छन्। 1. प्रतियोगिता 2081 भदौ 18 गतेदेखि असोज 18 गतेसम्म चल्नेछ। 2. लघुकथा प्रतिष्ठान नेपाल व्यवस्थापक बाहेक सबैले सबै विधामा भाग लिन सक्नेछन्। 3. लघुकथा 250 शब्द, लघुपत्र र लघु समीक्षा 500 शब्दभित्र रहनुपर्नेछ। 4. प्रतियोगी सिर्जना लघुकथा प्रतिष्ठान नेपालमा नियमित पोस्ट हुनुपर्नेछ।
5। नियम विपरीतका रचना स्वतः अमान्य हुने। 6। प्रतियोगी भए स्पष्ट खुलाउनु पर्ने, नत्र अप्रतियोगी ठहर्याइने। 7। प्रतियोगिताको अन्तिम घोषणा कार्तिक 1 गते गरिने।
नगद पुरस्कार वितरण कार्तिक 3 को वार्षिकोत्सव समारोहपछि गरिने। 8. विभेदरहित वातावरणमा निष्पक्ष निर्णायक मार्फत कोडिङ डिकोडिङ गरेर निर्णय गरिने। 9. सबै रचनाहरू सन्दर्भ पत्रिकाको नयाँ अङ्कमा समेटिने। पुरस्कार। 1. उत्कृष्ट लघुकथाकार, उत्कृष्ट लघुपत्र लेखक र उत्कृष्ट समीक्षक गरी 3 जनालाई दामासाहीले जम्मा रु 9000 नगद र प्रमाणपत्रले विभूषित गरिने।
लघुकथा प्रतिष्ठान नेपालमा पोस्ट सिर्जनामा सङ्ख्यात्मक र गुणात्मक हिसाबले गहकिलो पाठकीय टिप्पणी गर्ने मध्ये केहीलाई दामासाहीले जम्मा रु 1000 को रिचार्ज र प्रमाणपत्रले विभूषित गरिने।
आयोजक लघुकथा प्रतिष्ठान नेपाल तथा निर्मलन समूह।
नमन गरे दिदी बहिनी, नमन गरे दाजुभाइ, नमन गरे दिदी बहिनी, नमन गरे दाजुभाइ। लप्रनेमा गीत गाउँछु सुन्नुहोला है। तीजकी यो चेली लप्रनेमा आएकी, तीजकी यो चेली लप्रनेमा आएकी, लघुकथा वाचन भन्दै गीत गाएकी। लघुकथा लेख्न भ्याइन माइत आए सुरुक्क, लघुकथा लेख्न भ्याइन माइत आए सुरुक्क, यही गीत गाएर नाच्छु बुरुक्क, यही गीत गाएर नाच्छु बुरुक्क, यही गीत गाएर नाच्छु बुरुक्क। नमस्कार। आज मिति 2081 भदौ 20 गते 1052 भाग लिएर म लघुकथा प्रतिष्ठानको यो रात 7:45 बजे उपस्थित भएको छु। म हुँ नन्दलाल आचार्य। भर्खरै हामीले एउटा गीत सुन्यौँ। यो नमन गरे दिदी बहिनी, नमन गरे दाजुभाइ, लप्रनेमा गीत गाउँछु सुन्नुहोला है। यो मिठो गीत तीजको सेरोफेरो र लघुकथा प्रतिष्ठानको दैनिक कार्यक्रमलाई लिएर लेख्नुभएको रचना शर्माले यो गीत पठाएर हामीलाई यो कार्यक्रमलाई उत्साह थपिदिनु भएको छ। यसका लागि आभार व्यक्त गर्दै म आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा लघुकथा प्रेमी मित्रहरूमा एकमुष्ट स्वागत गर्दछु र म एकजना चेलीको लघुकथा वाचन गरेर हाम्रा मित्रहरूलाई जोड्ने प्रयास गर्नेछु। कृपया आफूले चाहेका कथाहरू प्रत्यक्ष वाचन गरेर सुनाउनका लागि यहाँहरू उपस्थित हुन सक्नुहुनेछ। यो तीज 2081 को शुभकामना भन्नुको अर्थ तीजकै कथा हुनुपर्छ भन्ने छैन। यहाँलाई मन लागेका कथाहरू सुनाउन यहाँहरू जोडिन सक्नुहुनेछ। यति अनुरोध गर्दै मैले यहाँ तीजको एउटा लघुकथा हात पारेको छु। लघुकथाको शीर्षक छ उज्यालो तीज। यो ललिता दोषीले लेख्नुभएको। अब म वाचन गर्ने प्रयास गरिरहेको छु। कथा यसरी अगाडि बढ्दछ। प्रभा चिच्याइन्, ल सर छिटो तल आउनुहोस्। मदन र प्रगति नै हतारिँदै तल झरे। रक्सीको गन्ध र ढल पलाइरहेकी रचनालाई देखेपछि दुवै मुर्दा झैँ भए। प्रभाले भनिन्, बहिनीले त धोक्नु धोकेर बबाल नै गर्नुभयो। छिमेकीको नाताले 2000को प्लेट नै छोडेर आउनु पर्यो। मदनले चड्कन लगाउँदै भने, थुक्क पतिताइमै तीजका नाममा संस्कार जति सबै पोलेर खायो होइन? ल निस्किहाल घरबाट, म तेरो मुखै हेर्दिन। प्रभाले रिसाउँदै जवाफ फर्काइन्, वाह सर, तपाईँले धोकेर सारा छिमेकीको समेत निन्द्रा बिगार्न हुने, सुदो गाई जस्ती स्वास्नी छोरीको मुटु छेदन गर्न हुने, सुदो गाई जस्ती स्वास्नी छोरीको मुटु छेदन गर्न हुने, बहिनीले जाब एक दिन पिउन नहुने, आफ्नो आङको भैँसी हिँडेको नदेख्नेले अर्काको आङमा जुम्रो हिँडेको देख्छ भनेको यही हो, भनेको यही रहेछ। रचनाले लरबराएको स्वरमा भनिन्, थोलै पिएकी हुँ, थोलै पिएकी हुँ, अब चत्ते पिउँदिन। प्रभा भुनभुनाउँदै बाटो लागिन्। मदन रन्थनिँदै र प्रगति मर्छु भन्दै माथि उक्लिए। छोरीको कोठाबाट आएको झिनो आवाज मदनको कानसम्म पुग्यो। रचना भनिरहेकी थिइन्, नानु, तिमीले अझै आफ्नी आमालाई चिनिनौ। आफ्नै रेस्टुरा भएर मात्र तृष्णा आन्टीले त्यहाँ बोलाउनु भएको हो नि। हामीले तीजको संस्कार पटक्कै भुलेका छैनौँ। घरमा आएर मैले रक्सी जिउमा छर्केकी मात्रै हुँ।
म जति पनि पीडा सहन सक्छु, तिम्रै पापाको अभावमा बाँच्ने कल्पना पनि गर्न सक्दिनँ। म जति पनि पीडा सहन सक्छु, तिम्रो पापाको अभावमा बाँच्ने कल्पना नै गर्न सक्दिनँ। फोक्सोको दाग बढियो भने के गर्ने, तिमी नै भन। त्यसैले मदन निन्द्राबाट बिउजे झैँ झल्यास्स भए। प्रगतिले आमाको गालामा मही खाँदै भनिन्, my great mummy, हजुरहरूको सफल अभिनयलाई र घरमा उज्यालो ल्याउने यो तीजलाई पनि लाख सलाम। अब पापाको आँखा पक्कै पनि खोलिन्छ। बुद्धनगर, काठमाडौँ। यो सुन्दर र सफल लघुकथा साह्रै मिठो थियो। यो उज्यालो तीज। यहाँ चाहिँ घरका मुली मान्छेले जथाभावी रक्सी पिएर घर परिवारलाई त दुःख दिन्थे दिन्थे, छिमेकीलाई पनि दिएको यहाँ घटना छ। त्यसैबाट आक्रान्त भएर यो प्रगति भन्ने महिलाले, उसैकी श्रीमतीले यो तीजको अवसर पारेर रक्सी पिएको अभिनय गरेकी छिन् र यसबाट अब महिलाले यो तीजलाई चाहिँ बेथिति भित्र्याए भनेर आलोचना भइरहेको अवस्थामा यहाँ भेद खुलेको छ। श्रीमानले रक्सी पिउँदा पिउँदा फोक्सोमा दाग लगाइसके, बिरामी भइसके, अब उनी छिटै मर्छन् यदि रक्सी पिइरह्यो भने। यही सोचेर उनले चाहिँ रक्सी नपिउन् भनेर श्रीमतीले यो जुक्ति निकालेकी रहेछिन्। यो साह्रै सुन्दर सकारात्मक सन्देश दिन सफल यो लघुकथाका लागि ललिता दोषी म्याडमलाई विशेष धन्यवाद भन्दै अब म हाम्रा मित्रहरूको यहाँ जोडिन खोज्नुहुन्छ कि भनेर म हेरिरहेको छु। आज त कलमा जोडिएर वाचन गर्ने कार्यक्रम हो, कोही भएनन् कि क्या हो भनेर रचना म्याडम भन्दै हुनुहुन्छ। शारदा दाहाल भण्डारी पनि हेर्दै हुनुहुन्छ, कुसुमाकर शर्मा सर पनि हेरिरहनु भएको छ, लता केसी म्याडम पनि हेरिरहनु भएको छ। सबै सबै म्याडम सरहरूलाई एकमुष्ट नमस्कार भन्दै मसँग अर्को एउटा रचना छ, त्यो वाचन गर्नुभन्दा अगाडि म हाम्रा अरू मित्रहरूको यहाँ के भनिरहनु भएको छ म एकचोटि नजर लगाउँदैछु। मसँग अर्को एउटा लघु पत्र छ। यो लघुपत्र खेमराज पोखरेललाई सम्बोधन गरेर उहाँकै सेरोफेरो, उहाँकै लघुकथाको सेरोफेरोमा रहेर यो लघुपत्र लेखिएको छ। यो लघुपत्र पनि म समय रह्यो भने वाचन गर्ने कोसिस गर्नेछु र यसका बारेमा आफ्ना बुझाइहरू थोरै पस्कने कोसिस गर्नेछु। यहाँ म मित्रहरूलाई जोड्ने प्रयासमा छु। यहाँहरूको इच्छा आकाङ्क्षा के छ त्यो पनि म यहाँ हेरिरहेको छु। कृपया रिक्वेस्ट पठाएर आफूलाई मन लागेका लघुकथाहरू वाचन गर्न यो विशेष आग्रह गरेँ। आजको कार्यक्रम विशेष गरेर हाम्रा चेलीबेटीहरूलाई नै बिदा दिएर हामीले सुरुवात गरेको हो। यो तीजको बेलामा चेलीबेटीहरू अलिक काममा व्यस्त भएकोले हामीहरूले नै यो रथ हाँक्नु परेको छ। तापनि हाम्रै चेलीबेटीहरू जोडिएर लघुकथा भन्नुहुनेछ भन्ने आशा र भरोसा छ। हाम्रो मनोहर पोखरेलजी पनि आइसक्नु भएको छ, उहाँलाई म देखिरहेको छु। विराटनगर आइसकेको कुरा गर्नुभयो, अघि दमकमा हुनुहुन्थ्यो, उहाँलाई अप्ठ्यारो भयो। हाम्रा आदरणीय मुकेश कुमार चालिसे, प्राडा मुकेश कुमार चालिसे पनि हेरिरहनु भएको छ। सरलाई पनि हार्दिक स्वागत र नमस्कार। एन्जल निलु is watching भनेर देखाइरहेको छ, उहाँलाई पनि हार्दिक स्वागत छ। आज हाम्रा पुराना प्रस्तोता मित्र बालकृष्ण काफ्ले सर पनि हेरिरहनु भएको छ, सरलाई पनि हार्दिक स्वागत भन्दै म यहाँ निरोला प्रसाद नारायणले नमस्कार सबैमा भनेर आफ्नो मनोभावनाका साथ आफ्नो उपस्थिति दर्शाउनु भएको छ। नवराज शर्माले पनि हार्दिक नमन सबैमा भन्नुभएको छ। खगेन्द्र सरले तीज पर्वको अवसरमा सम्पूर्ण दिदीबहिनीहरूलाई रूपन्देहीबाट नमस्कार भन्दै हुनुहुन्छ। हाम्रो शारदा म्याडमले पनि के के यहाँ हामीलाई सन्देश पठाइरहनु भएको छ। दर खाने दिनको हार्दिक शुभकामना भन्दै हुनुहुन्छ। दर खाना हाम्रा बालबच्चाहरू पनि आफ्ना आफ्ना टुङ्गामा लागेका छन् र म कक्षा कोठामा एक्लै भएको अवस्थामा यहाँ एकदम मजाले मैले पनि भट्याउने मौका पाएको छु। र तुलसी पण्डित सर पनि हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। पर्दा खुलेन भन्दै हुनुहुन्छ हाम्रो खगेन्द्र बसियाल सरलाई। अब कुनै मित्रहरू पसेर यो पर्दा हटाइदिनुहुन्छ भन्ने आशा र भरोसा छ। हाम्रो निलु म्याडमलाई त मैले विशेष भनेको पनि थिएँ, अब उहाँले कोसिस गर्छु त भन्नुभएको थियो। अब आउनु त भएको छ, अब प्रवेश गर्न चाहनुहुन्छ कि भनेर मैले आशा गरेँ, अपेक्षा राखेँ। अर्को कमान्ड सम्हालिदिनु भएकोमा धन्यवाद भन्दै हाम्रो मनोहरजी भन्दै हुनुहुन्छ। उहाँ निकै टाढा हुनुहुन्थ्यो, उहाँको कार्यभार म सम्हालिरहेको छु र यहाँ हाम्रा मित्रहरू चाहिँ पर्दा खुलेन है भन्दै निरोला प्रसाद नारायण पनि भन्दै हुनुहुन्छ। अनि तुलसी पण्डित सरले पनि नमन सबैमा भन्दै आफ्ना कुराहरू राखिरहनु भएको छ। र अब यहाँ कसैले पनि यहाँ पर्दा खोल्नलाई प्रवेश गर्न पर्दा खोल्नका लागि कुनै मित्रहरूले आफ्नो इच्छा जाहेर पनि गर्नुभएको छैन र त्यसै हुनाले म खेमराज पोखरेललाई सम्बोधन गरेर लेखिएको उहाँकै लघुकथाको सेरोफेरोमा लेखिएको एउटा प्रिय लघुपत्र म यहाँहरूलाई वाचन गरेर सुनाउने कोसिस गरिरहेको छु। कृपया बिचैमा जोडिएर पनि यो पर्दा हटाउन यहाँहरूको अधिकार हो। अब हटाउन चाहनुहुन्छ भने हट्दैन भनेदेखि मलाई पनि कोसिस त गर्ने हो। अब मैले अहिले चाहेर पनि म यो पर्दा एक्लै आफूले मात्रै चाहिँ हटाउन सक्दिनँ, किनभने यो पर्दा लगाउने जो मान्छे हो त्यो मान्छेले कदापि हटाउन सक्दैन, त्यस्तो बलियो पर्दा छ यो। र यो हेर्ने मान्छेहरूले नै यसलाई हटाएर चाहिँ उद्घाटन गर्नुपर्ने हुन्छ। मैले लगाएको कतिपय पर्दाहरू हाम्रो खगेन्द्र बस्याल सरले हटाउनु भएको छ। सरलाई अलिक पछाडि जोडिन मैले आग्रह गरेँ। अगाडि नै मित्रहरूले जोडिएर एक दुईवटा कथा त कम्तीमा वाचन गरौँ भन्ने, वाचन होस् भन्ने चाहेको छु। म यो लघुपत्र भट्ट्याउनतिर लागेँ, नाम चाहिँ अलिक पछाडि भनौँला। यो लघुपत्र 2081 भदौ 15 गते लेखिएको हो। लघुकथा यसरी अगाडि बढेको छ। यो लघुपत्र प्रिय लघुकथा, माया र सम्झनाका कामना यो कापीमा लेख्न चाहन्न। माया र सम्झनाका कामना यो कापीमा लेख्न चाहन्न। प्रेम जीवनको यो पल पूर्ण जीवन नै तिमी प्रति समर्पित भएपछि कामनाको सायदै औचित्यता नरहला। विगत 3 वर्षदेखि कुनै लेख त कुनै लेखकका प्रेरणाका स्रोत भनेर मेरो जीवनमा तिमी आएपछि मेरा शोक, पीडा र सन्तापले कलेटी परेका ओठमा एकाएक मुस्कान छरिदिएकी छेउ। तिम्रो गुणको बखान कुन शब्दले कहूँ। प्रिय लघु, नडाँटी भन्दा तिम्रो परिचय गराउने, प्रष्टसँग चिनाउने साहित्यका हस्ती हाम्रा आदरणीय खेमराज गुरु नै हुनुहुन्छ नि। अमेरिका बसेर पनि मैले जानी नजानी तिम्रो संज्ञा दिएर प्रेरणा शीर्षकको लेख हाम्रो लघुकथा पाठशालामा प्रेषित गरेपछि उहाँले प्रतिक्रिया लेख्नुभएको ताजै छ। म हौसिएर मुहार पुस्तिकामा अनुरोध पठाउन साथ जोडिएर कलमा छोटो कथा र लघुकथाबारे उदाहरण समेत दिएर स्पष्ट पार्नु भएकोले नै तिम्रो र मेरो सम्बन्ध प्रगाढ भएको कुरा स्मरण गराउन चाहन्छु। प्रिय लघु, भर्खरै प्रकाशित उहाँकै सातौं लघु कथा सङ्ग्रह एकालाप पढेँ। खुसीले गदगद हुँदै एक विजय भित्र पस्दा देखेको कुरा झ्याउरे भाकामा लेखेकी छु। दिगदार नमानी पढ है। ल गुनासो पनि नगर है।
सबै शीर्षक खोलाएर लेख्न समय पुगेन, तिम्रो प्यारो साधक। यसरी लघुकथा लेख्नुभएको थियो, लघुपत्र लेख्नुभएको थियो शारदा दाहालले। अब यहाँ कोही मित्र जोडिनु भएको छ, उहाँले लेख्नुभएको यो झ्याउरे छन्दमा जुन लेख्नुभएको छ लघुकथाका बारेमा, त्यो म एकछिनमा वाचन गर्ने कोसिस गर्नेछु। पहिले म मित्रलाई यहाँ जोड्ने कोसिस गरिहालौँ। हाम्रो कोही मित्र आउनलाई तयार हुनुहुन्छ। खगेन्द्र बस्याल सरले आफ्नो उपस्थिति दर्शाउनु भएको छ, उहाँबाटै आजको यो पर्दा खुल्ने चाहिँ देखियो। धन्यवाद हाम्रो।
हजुर नमस्ते, शुभ सन्ध्या र उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमन छ। आज तीज विशेषको पनि सबैमा हार्दिक शुभकामना छ। तीज गर्ने सम्पूर्ण दिदी बहिनी आमाहरूमा तीजको हार्दिक शुभकामना दिन चाहन्छु। अरू हजुरलाई नमन छ।
हस् म्याडम, म यहाँले के लघुकथा लिएर आउनुभएको छ वाचन गरिहालौँ न त।
ए हुन्छ सर, म आज तीज विशेष एउटा लघुकथा लिएर आएको छु, जसको शीर्षक छ उज्यालो तीज र यसलाई ललिता दोषी।
एकछिन एकछिन सरी, मैले यो वाचन गरिसकेको छु। मैले भर्खरै वाचन गरेँ, त्यसैबाट मैले उद्घाटन गरेको हो।
हो र?
यहाँसँग
ओहो, त्यसो भए त मैले सुनिनँ, म भर्खर खोलेको छु। अब त्यसो भए त गाह्रो भएछ।
अर्को कुनै खोजेर भनौँ न, तिजै चाहिन्छ भन्ने छैन। यहाँले तिजको शुभकामना दिनुभयो हाम्रा सम्पूर्ण बेटीलाई, यो नै पर्याप्त भयो।
हजुर
अब यहाँले कुनै लघुकथाहरू अरू खोजेर वाचन गरिदिनु होला। म यहाँ बाँकी हाम्रो शारदा दाहाल भण्डारीले लेख्नुभएको यो झ्याउरे छन्दमा लेख्नुभएको यो विजय कथाको विश्लेषण चाहिँ म यहाँ पढेर सुनाउँछु। त्यतिन्जेलसम्म तपाईँले एउटा कथा
हस् हस् सर, हुन्छ, त्यतिन्जेल म खोजिहाल्छु एउटा कुनै न कुनै।
खगेन्द्र सर पनि प्रवेशका लागि उहाँले अनुरोध पठाइसक्नु भएको छ। सर पनि जोडिरहनु भएको छ। म यो विश्लेषण अलिकति
नमस्कार नमस्कार।
सरलाई स्वागत र नमस्कार।
निकै प्रयास गर्दा ढिलो सम्पर्क भयो, खुसी लाग्यो।
ठिक छ हजुर।
हरेन्द्र सरलाई नमन छ मेरो तर्फबाट पनि।
सम्पूर्ण दिदीबहिनीहरूमा तिजको अवसरमा विशेष शुभकामना तथा सम्पूर्णमा नमस्कार। अगाडि बढौँ भन्ने दिदी।
हस् सर।
हजुरको फोटो देखिएन
अहिले मैले देखिरहेको छु, के भयो? मैले तपाईँहरूको सबैलाई देखिरहेको छु, राम्रोसँग देखिरहेको छु। मैले देखिरहेको छु, यताबाट देखिरहेको छु, त्यहाँबाट कुनै समस्या आयो कि?
हो र? ए
अनि मेरो आवाज कुनै इको सिस्टम त आएको छैन नि, इको त आएको छैन नि, प्रश्न छ नि। मेरो आवाज कुनै समस्या?
आवाज आएको छ, अनुहार देखिएको छैन।
आवाज बुझिन्छ? मेरो आवाज बुझिन्छ?
हजुर हजुर, आवाज बुझिन्छ मजाले। ल हस् त सर, नन्द सर, हजुर आफ्नो पुरा गर्नु।
ल हुन्छ म्याडम, एउटा कथा खोजेर अनि फेरि भित्रिनु होला। ल ल म वाचन गरिरहेको छु। सुटुक्क पसेँ एकालापभित्र सबै एक शीर्षक पढ्दै म गएँ सबै कथालाई मन छुने विजय हुन पुग्यो। यो लघुकथा सुन्दर मिठो छ, बोधगम्य छ, मिलेको उस्तै सन्देश मिठो छ। कथानक भाव अत्यन्तै राम्रो, पात्र नै सीमित, सभा नै सीमित, परिवेश राम्रो, शीर्षक तृतीय शैली दृष्टिबिन्दु यहाँ प्रयुक्त भएको, विभेद हटाई समाज सुधार्ने उद्देश्य राखेको, विभेद हटाई समाज सुधार्ने उद्देश्य राखेको, प्रतिध्वन्यात्मक स्वर कल्पना व्यङ्ग्यात्मक छ उस्तै, उठान पनि आकस्मिक यहाँ द्वन्द्वात्मक दुरुस्तै, सुरु छ यसमा पुरुषै हुन् महिलालाई दबाउने, विजय खोज्दै मुद्दाबाजी आफैमा हराउने, एउटाले भन्दा सबैले यसमै होमा हो मिलाउने, एउटाले भन्दा सबैले यसमै होमा हो मिलाउने, उधुम मच्यो, कथा नाम चल्यो निष्कर्ष निस्केन। पलाए एकअर्कामाथि विमर्श टिकेन। एक्कासी भयो अन्धकार त्यहाँ बत्ती नै गएर, प्रेतात्मा बोले आन्दोलन महा गुमेका भएर। प्रेतात्मा महिला हकहितका खातिर अन्तिम तथ्य यही नै थियो पुगेको र एकोन्मुखता हुँदै लघु कथानक पुग्यो निष्कर्षमा। पात्र चाहिँ निष्कर्षमा भनेथे त्यहाँ उठन अब आफ्नै कलुष त्यागेर, लिने हो आफै अधिकार यहाँ पाइन्न मागेर। पुरुष त हुन् शोषण गर्ने दबाउने हो अन्तमा बुझ्ने ढङ्गका कुरा आफैमा सच्याउने।
ग्रे कलर का वो कहीं कतऽ कतऽ।
अन्तमा बुझ्ने जडका कुरा चाहिँ आफैमा सच्याउने। यसरी यो विश्लेषण कवितामा शारदा म्याडमले गर्नुभएको छ। यो सुन्दर विश्लेषणका लागि म्याडमलाई हार्दिक धन्यवाद भन्दै अब म मेरो म्याडमले कथा ल्याइसक्नुभयो।
हजुर हजुर, निकालिसकेँ मैले।
ल ल ल, वाचन गरिहाल्नु।
हस् सर, समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यो मैले भर्खर पाएको थिएँ बृहत लघुकथा भिजेको प्रेम लघुकथा सङ्ग्रहबाट मैले एउटा निकालेकी छु, जसको रचयिता हुनुहुन्छ ममता मृदुल म्याम। यो अलबिदा शीर्षक, अब यो अलबिदा कसलाई भनेको छ, किन भनेको छ, त्यो अलि जिज्ञासा भएर मैले यो पठन गर्न गइरहेकी छु। लघुकथा यसरी सुरु हुन्छ। पैसा त जसले पनि कमाउँछ, तर सम्मान कमाउन सजिलो छैन, बुझ्यौ? तिमीले पुरस्कार पाउँदा खुसी भएर भावनामा बग्दै राम्री यसै लागेको हो र तिम्रा हरेक कुरा सही लाग्छ, म तिमी बाहेक कसैलाई माया गर्दिन, उसले भन्यो। बिहे गर्ने कुरा उसैले गर्दा मैले हतार गरिन, आखिर जहिले गरे पनि तिमीसँगै गर्ने हो भने। मैले आमासँग भेटाएँ। उसले मनभित्रका दोष देखाउँदै धेरै कुरा भन्यो। मैले सम्झाउनु व्यर्थ भयो। मेरा कुरा मान्न तयार थिएन। मसँग भएका प्रमाण कमजोर ठहरिए। अब प्रेमको अर्थ थिएन। मलाई ऊ हुनु र नहुनुमा केही फरक लागेन। अनि रिसको झोकमा भनिदिए, अलबिदा। मलाई कहिले नभेटेको राम्रो मनमनै सोचे। जे भने पनि मनमा गढेर बसेको तस्बिर हटाउन सकेकी छैन। छक्क पर्छु, किन बिर्सन सकिन धोकेबाज मान्छेलाई। मनमा नै उसैलाई याद गर्दै बाटो पार गरे। साधन केही छैन, कसरी जाने घर? हातको फोनमा समय हेरे। अब घर पुग्नका लागि भाडाका गाडी मात्र थिए। आउँदै गरेको गाडीलाई हात उठाएर रोक्न इसारा गरे। थोरै अगाडि गएर रोकियो। मैती देवी जाने? मैले सोधे। जाने, उसले भनेपछि म पछाडि सिटमा बसे। त्यही बेला आमाको फोन आयो। ट्याक्सी भेटिसके, काम गर्दा ढिलो हुन्छ नि भनेर फोन राखे। मैती देवी चोकमा पुगेर गाडी रोकियो। मैले भित्रैबाट सोधे, कति पैसा दिउँ? पर्दैन पैसा, माया गर्ने मान्छेले रिसाउने पनि अधिकार हुन्छ। फेरि म मरेको मान्छेलाई पैसा के काम? आक्रोश भरिएको शब्दले मुटु छोडेर निस्कियो, मुटु छेडेर निस्कियो। छक्क परेर उसको अनुहारमा हेरेर भने, ओर्लन ओर्लन जे गर्छौ गर। यसरी लघुकथा समाप्त हुन्छ। हाँस, धेरै धेरै धन्यवाद। हजुरको आवाज आएन सर।
ल म्याडमलाई धेरै धन्यवाद, यहाँले मिठो भाषामा लघुकथा सुनाउनु भयो। आज
हजुर।
गङ्गा कर्माचार्य म्याडमको जन्मदिवसको शुभकामना।
ओहो,
सपना शीर्षकको लघुकथा हाम्रो मनोहर पोखरेलजीले फरमाइस गर्नुभयो।
हजुर।
म यो वाचन गरेर हाम्रो खगेन्द्र बस्याल सरलाई सुनाउन र उहाँलाई विश्लेषण गर्नलाई विशेष विमर्श गरिदिन आग्रह गर्दछु। एकछिन म कथा चाहिँ सुनाउँछु। म्याडम ले अरू कोही जोडिँदै हुनुहुन्छ भन्ने हेर्दै गर्नुहोला। ल, यो सपना शीर्षकको लघुकथा गङ्गा कर्माचार्यज्यूको लघुकथा वाचन गर्न गइरहेको छु।
हुन्छ।
यो जन्मदिवसको उपलक्ष्यमा मनोहर पोखरेलजीले यो फरमाइस गर्नुभएको छ। लघुकथा यसरी अगाडि बढेको छ। आहा, कति राम्रो बगैँचा, रङ्गी चङ्गी फुलहरू फुलिरहेका छन्। जापानी दुबो सरेर हरियो भइसकेको छ। पर्खाल छेउका धुपीहरू हलक्कै बढेका छन्। यो सब देखेर आनन्द लाग्यो। मैले मनमा नै भने, म कति भाग्यमानी रहेछु। बेलैमा जग्गा किनेर घर बनाए। अहिले भएको भए काठमाडौँको जग्गा के किन्न सकिन्थ्यो र? यसमा मेरी श्रीमतीको ठुलो सहयोग रहेको छ। उनैले पहिला यो जग्गा किनौँ भनेर होसियारी हुन्। डेरामा बस्दा कति दुःख थियो। दिनौँ घरबेटीको कचकच, दुई चारजना मान्छे कोठामा आएको देख्नै नहुने। त्यसमा पनि पानीको सकस, पैसा तिरेर बस्दा पनि कहिले आफूले भने जस्तो नहुने।
जोड्नु
मैले भने बल्ल त्यो कष्टबाट मुक्ति पाइयो। यस्तै सोचिरहँदा मलाई फुलहरूमा पानी हाल्न मन लाग्यो। त्यसपछि पाइप तानेर धारातिर लागेँ। धाराको टुटीमा पाइप घुसारेर टाउको घुमाएर धारो खोलेँ। पाइप भित्रभित्र पानी सुलुल्ल बगेर बगैँचामा पुग्यो। मैले हत्त न पत्त पाइपको मुख समातेर हलुकासँग थिचेँ। छिर्र गर्दै पानी निस्केर फोहरा बन्यो। मैले पाइप घुमाई घुमाई बगैँचाका फुलहरूलाई पानी छर्किदिएँ। पानीमा नुहाएर सर्लक्क परेका ती ताजा फुलहरू मदेखि खुसी भएर मुसुक्क मुस्कुराए। भर्खर उदाएको सूर्यका किरण पर्नाले पातमा भएका पानीका थोपामा इन्द्रेणी परेको हेर्दा कस्तो आनन्द लाग्यो। अब बाटोमा छापेको ढुङ्गाहरू पखाल्न पर्यो भनेर उतैतिर पाइप तान्दै थिएँ। श्रीमतीले ए हजुर उठ्नुहोस् भनेर घचघच्याइन्। म झसङ्गै भएँ। उनी भन्दै थिइन्, छिटो उठ्नुहोस् भन्या, आज राति 2 बजे धारामा पानी आउँछ रे। 10 मिनट बाँकी छ अब 2 बज्न। हप्ता दिन बिराएर पानी आउँछ धारामा, त्यही पनि नथापे खाना पकाउने पानी नै हुँदैन। दिनभरि भारी बोकेर अररो भएको मेरो ढाड सोझ्याउँदै उठेँ र कोठाको चारैतिर हेरेँ। टोकीको मधुरो उज्यालोमा पनि प्रष्टै देखिन्थ्यो छिडीको चिसो भुइँको ओछ्यानमा कुनातिर मस्त निदाइरहेको मेरो सानो छोरो र हातमा खाली प्लास्टिकको ग्यालन बोकेर मैतिर हेरिरहेकी मेरी श्रीमती। यसरी लघुकथा अन्त्य भएको छ। यो लघुकथा हाम्रो आदरणीय अग्रज स्रष्टा गङ्गा कर्माचार्य पौडेलले लेख्नु भएको। यो प्रकृतिको निकट रहेर सुख दुःख र अभावलाई सधैँ यसैमा चाहिँ जीवन खोज्न खोजिएको लघुकथाका लागि गङ्गा कर्माचार्य पौडेललाई हार्दिक धन्यवाद र उहाँको जन्मदिवसको उपलक्ष्यमा शुभकामना दिँदै फरमाइस गर्नुहुने मनोहर पोखरेलजीलाई पनि विशेष धन्यवाद भन्दै लघुकथा प्रतिष्ठान आदरणीय गङ्गा कर्माचार्य पौडेलप्रति हार्दिक शुभकामना व्यक्त गर्दछ। मैले अहिले यति भने यसका बारेमा हाम्रो खगेन्द्र सरलाई के गाह्रो हुन्छ कि यसको बारेमा अलिकति विमर्श गरिदिनलाई?
ठिक छ।
हुन्छ सर, मैले अब स्क्रिनबाट बाहिर निस्किन
यो
हस् हस्
खोज्दैछु।
वर्षा फरक पर्दैन।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। सम्पूर्णमा फेरि पनि मेरो नमन छ र गङ्गा कर्माचार्य दिजूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्, शुभरात्रि।
हस् धन्यवाद।
हस् त। सर्वप्रथम त लघुकथाकार गङ्गा कर्माचार्यजीको जन्मोत्सवको अवसरमा उहाँलाई गणित शुभकामना दिन चाहन्छु र यो कार्यक्रमबाट उहाँलाई आगामी दिनहरूमा लघुकथाको क्षेत्रमा अझै शक्ति प्राप्त होस् र अझै मानिसको मन जित्ने खालका कथाहरू जन्मिउन् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। उहाँको जन्मदिन भएकोले यो कथाको बारेमा म धेरै तिता कुराहरू भन्दा पनि मिठा कुराहरू गर्न चाहन्छु। यो कथा धेरै दृष्टिकोणले राम्रो छ। एउटा के छ भन्दाखेरि प्राय प्रकृतिको चित्रण हुने लघुकथाहरू कमै पाइन्छन्, तर यो कथामा प्रकृति चित्रणले भरिपूर्ण छ। प्रकृति भनेको शान्तिसँग नजिक छ। हामी शान्ति खोज्न प्रकृतिको भौतारिन्छौँ। त्यसलाई चाहिँ भौतारी कुरालाई यो कथाको माध्यमबाट एउटा पाठकहरूमा शान्ति जगाउन सक्षम भएको छ। त्यति मात्र नभएर मानिसका भित्र रहेका हृदयका चाहना ढुटुटीहरू यो कथाको माध्यमबाट व्यक्त खोजेका छन्। त्यसको साथै एउटा सामान्य व्यक्तिहरूले, बहुत ठुला व्यक्तिहरूले त्यो चासो गर्दैनन्, तर सामान्य मान्छेहरूले, हामीले भनेको चाहिँ भुइँ मान्छेहरूले भनौँ, प्रकृतिप्रति कति माया गर्छन्। ठुलो मुसलमान ठुला मान्छेले त्यति सहयोग पुऱ्याउँदैनन्, तर यिनीहरूले सहयोग पुऱ्याउन सक्छन् भन्ने कुरा पनि यो कथाको माध्यमबाट सङ्केत गरिएको छ। र यो कथाको मुख्य उद्देश्य के देखिन्छ भने बत्ती मुनिको अँध्यारो। वास्तवमा हामी सहरमा बसेका छौँ र सहरमा बसेर पनि अधिकांश व्यक्तिहरू बत्ती मुनिको अँध्यारोमा बाँच्न विवश छन्। हामी दिनौँ बत्तीको लुकामा चलिरहेको छ, त्यो पीडा त आफ्नो ठाउँमा छँदैछ। यसतर्फ यो कथाले राम्रोसँग इङ्गित गरेको छ। र अहिले म यति भन्न चाहेँ र यो सुन्दर कथाको लागि गङ्गा करोजेजीलाई धेरै धेरै बधाई। र म यो आज
धन्यवाद।
अन्तिममा के लोककथा बारेमा केही कुरा भन्न चाहन्छु, अहिले सर्टकट म यति राखेँ।
हस् सर, हस्, धन्यवाद। म यहाँलाई पछाडि भन्न समय दिन्छु। अहिले हाम्रो मित्रहरूलाई यहाँ स्वागत गऱ्यौँ। हाम्रो लक्ष्मण ज्ञवाली सरले रूपन्देहीबाट सम्पूर्ण स्रष्टाहरूमा नमन भन्दै आफ्नो उपस्थिति दर्शाउनु भएको छ। त्यसै गरेर सरलाई यो भोइस अफ गर्न आउँछ, माथि ल ल, धन्यवाद सर, धन्यवाद। देवकी केसी म्याडमले, देवकी केसी उपस्थित हुनुभएको छ। रुबी सत्याल उपस्थित हुनुभएको छ। यहाँहरूलाई हार्दिक स्वागत र नमस्कार। लघुकथा प्रतिष्ठान आभार व्यक्त गर्दछ। त्यसै गरेर मन्जु अर्याल म्याडम पनि उपस्थित हुनुभएको छ। उहाँप्रति पनि लघुकथा प्रतिष्ठान हार्दिक स्वागत गर्दछ, नमस्कार भन्दछ। त्यसै गरेर हाम्रा केही मित्रहरूले आफ्नो भावना व्यक्त गर्नुभएको छ। हाम्रो मनोहर पोखरेलजी झापाबाट विराटनगर हुँदै सप्तरी आएर दर मनाउने यानि तिज मनाउने तर्खरमा हुनुभएको कुरा यहाँ दर्शाउनु भएको छ। हाम्रो रचना म्याडमले गङ्गा म्याडमलाई शुभकामना दिनुभएको छ जन्मदिवसको। एवं रीतिले आफ्नो उपस्थिति दर्शाइरहनु भएको छ हाम्रा मित्रहरूले। र लघुकथाका बारेमा आफ्नो कुराहरू लास्टमा खगेन्द्र बस्याल सरले व्यक्त गर्नुहुनेछ। अघि हामीले सुरुमा एउटा सूचना सुन्यौँ, म त्यसैको बारेमा अलिक गन्थन मन्थन गरौँ। लघुकथा प्रतिष्ठानको तेस्रो वार्षिक उत्सवको उपलक्ष्यमा कार्तिक 3 गतेलाई टार्गेट बनाएर हामीले भदौ 18 देखि असोज 18 गतेसम्म एक महिना 3वटा प्रतियोगिता सुरुवात गरेका छौँ। एउटा प्रकृति केन्द्रित लघुकथा प्रतियोगिता, यसमा 200-250 शब्दको प्रकृतिसँग सम्बन्धित लघुकथा लेख्नुपर्नेछ। त्यसै गरेर अर्को लघु समीक्षा प्रतियोगिता छ। यो पठन संस्कृतिमा बल पुगोस्, हाम्रा लघुकथा प्रतिष्ठानमा आएका विभिन्न लघुकथाहरू पढेर हाम्रा मित्रहरूले समीक्षा गर्नुहोस् भन्ने अनुरोध गर्दै यो प्रतियोगिता सञ्चालन गरिएको हो। यो प्रतियोगिताका लागि 500 शब्द किटान गरिएको छ। 500 शब्दसम्म हामी लघु समीक्षा गर्न सक्छौँ र साथमा स्रोत लघुकथा जुनको लघुकथा हामी ले समीक्षा गऱ्यौँ त्यो लघुकथा आफ्नो लेखको मुनतिर पोस्ट भएको हुनुपर्दछ। यो पनि हामीले अनुरोध गरेका छौँ। त्यसै गरेर लघुपत्र प्रतियोगिता छ। यो लघुपत्रमा हामी अहिलेका लेखिरहेका सामान्य लघुकथाकार नभएर धेरै लामो समयदेखि लेखिरहनु भएका हाम्रा अग्रज लघुकथाकारहरू जो जीवित हुनुहुन्छ या मृत हुनुहुन्छ उहाँहरूलाई स्मरण गर्दै उहाँहरूको योगदानको चर्चा गर्दै उहाँबाट प्रभावित भएर आफूले सिकेका कुराहरू कोट्याउँदै उहाँले लेख्नुभएको कुनै एउटा फुटकर लघुकथाकोमा केन्द्रित रहेर गरिएको लेखिएको लघुपत्रलाई मान्यता दिइनेछ। यो 500 शब्द भित्रको हुनुपर्दछ। अब चिठीका सम्पूर्ण तौर तरिकाहरू यसमा पुरा भएको हुनुपर्दछ भनिए पनि लघुकथामा आधारित हुनु पर्यो र लघु चिठीको एउटा शीर्षक हुनु पर्यो, लघुपत्रको शीर्षक पनि हुनु पर्यो। अब अगाडि हाम्रा केही मित्रहरूले यो पुस्तकालय दिवसको उपलक्ष्यमा लघुपत्र लेख्नु भएको छ, यो हाम्रै आग्रहमा लेख्नु भएको। यसमा मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने यसमा शीर्षक मिलाउनु भएको छैन कसैले पनि, धेरै जसोले, र साह्रै मिठो लेख्नु भएको छ, लघुकथालाई नै सम्बोधन गरेर लेख्नु भएको छ। तर लघुकथा चाहिँ अरूलाई नै हामीले सम्बोधन गरे पनि नगरे पनि त्यसैको सेरोफेरोमा रहेर हामीले भन्ने हो, लेख्ने हो। तर व्यक्ति विशेषलाई नै हामी सम्बोधन गरेर लेख्नुपर्ने हुन्छ यो प्रतियोगितामा। हामीले प्रतियोगिता भने पनि प्रतियोगितामा भाग लिन रुचाउने साथीहरूले प्रतियोगितामा भाग लिनुहुन्छ, नरुचाउने साथीहरूले अप्रतियोगीका रूपमा समेत भाग लिन सक्नुहुनेछ। एउटै स्रष्टाले तीनवटै विधामा लेख्न सक्नुहुनेछ र हाम्रा अग्रज लघुकथाकार मित्रहरूलाई, हाम्रा अग्रज श्रद्धेय अग्रज लघुकथाकारहरूलाई चाहिँ विनम्र आग्रह छ, यहाँहरूले एउटा नमुना लेखनका लागि भए पनि यहाँहरूले लघुकथा प्रतिष्ठानलाई प्रकृति केन्द्रित लघुकथा केन्द्रित समीक्षा र अग्रज लघुकथा केन्द्रित लघुपत्र लेखेर पोस्ट गरिदिनु हुन अनुरोध छ। यसलाई नै हामीले शुभकामना, आशीर्वाद सम्पूर्ण ठान्नेछौँ, यति आग्रह गरेँ। यसका लागि पुरस्कारको पनि व्यवस्था गरिएको छ। हामीले लघुपत्र, लघुकथा र लघु समीक्षाका लागि एकमुष्ट रूपमा उत्कृष्ट छानेर एक एकवटालाई दिने गरेर दामासाईले दिने हिसाबले जम्मा 9000 रुपियाँ हामीले छुट्याएका छौँ। त्यसै गरेर हामीले एउटा अर्को अभियान पनि सञ्चालन यसैभित्र गरेका छौँ। 18 गते भदौ 18 देखि असोज 18 गतेसम्म आएका लघुकथा, लघुपत्र या अन्य रचनाहरूमा आफ्ना सारगर्भित पाठकीय टिप्पणीहरू प्रस्तुत गर्नुहुने मित्रहरूलाई प्रोत्साहन र सम्झना स्वरूप हामीले चाहिँ उपहार रिचार्ज उपलब्ध गराउनका लागि 1000 रुपियाँ छुट्याएका छौँ। कृपया आफ्नो मनोभावना राखिदिनु होला हाम्रा लेखक मित्रहरूलाई प्रोत्साहनको लागि। देखिएका कुराहरू, आफूले बुझेका कुराहरू राख्दै आफ्नो पाठकीय भूमिका पनि निर्वाह गर्नुहोला। हामीहरू लेखक मात्र होइन, पाठक हौँ र पाठक भएर नै लेखक बनेका हौँ। हामी पाठक हुन बिर्सिरहेका छौँ, त्यसैले यो पाठक बनौँ भनेर आग्रह स्वरूप यस्ता कार्यक्रमहरू हामीले सञ्चालन गरेका हौँ। अहिले यो जानकारी हाम्रो विज्ञापनले पनि दिइसकेको छ, जुन विज्ञापन निर्माणमा मनोहर पोखरेलजी, रचना शर्मा र एन्जल निलु हुनुहुन्थ्यो। उहाँहरूले बनाउनु भएको, उहाँहरूको स्वरमा बनेको हाम्रो विज्ञापनले पनि बताइसकेको छ, अर्को विज्ञापन पनि आइरहेको छ र यो सम्भवतः अर्को कार्यक्रममा हामी बजाउनेछौँ। यति भन्दै अहिले मैले जानकारी यहीँ पस्किएँ, यतिमै मैले बिसाएँ। अरे अन्य मित्रहरू यहाँ उपस्थित हुनु भइरहेको अवस्था यहाँ रिक्वेस्ट पठाउनु भएको देखिनँ। लता म्याडमले पनि नमस्कार भन्दै उपस्थिति दर्शाउनु भएको थियो। दिव्यगिरी सर आउनु भएको छ, वाचिङ भनेर देखाएको छ। तिजको शुभकामना भन्दै उहाँले आफ्नो भावना व्यक्त गर्नुभएको छ। सरलाई पनि हार्दिक स्वागत र नमस्कार। यति मैले बताएँ। अरू हाम्रो समयले पनि ठ्याक्कै ठिक्क हाम्रो 8:30 भइसकेको रहेछ। अब मैले सम्पूर्ण समय हाम्रो आजका विमर्शक भनौँ, अतिथि भनौँ या प्रस्तोता सहयोगी जे जे भनौँ, हामीले लघुकथा प्रतिष्ठानमा गरेको आग्रह अनुसार सर उपस्थित भइरहनु भएको छ। अब मैले सम्पूर्ण समय यहाँलाई नै सुम्पिएँ र यहाँले बोलिसकेपछि यो कार्यक्रम स्वत सकिएको घोषणा गर्न मैले सरलाई आग्रह गरेँ। ल हस् सर, अब हजुरकै पालो।
धन्यवाद नन्दलाल सर। आज ललिता जोशीजीको उज्यालो तिज, ममता मृदुलजीको अलविदा, शारदा दाहाल भण्डारीजीको झौरे तिज, गङ्गा कर्मचारीको सपना कथाहरू वाचन भए। त्यसै गरी केही जानकारीहरू समेत पस्किने काम भयो। र मलाई आज सबभन्दा राम्रो के लाग्यो भने, जस्तो सरले भन्नुभयो हामी पाठक हुन बिर्सेका त छैनौँ, वास्तवमा पाठकमा कला चाहिन्छ। पाठक सही किसिमले पाठक सकिएन भने रचना बुझ्न सकिँदैन। भनिन्छ सही उत्तर पाउनको लागि प्रश्न सही उत्तर किसिमले गर्न जानुपर्छ। प्रश्न सही गर्न जानिन भने उत्तर पनि सही पाउन सकिँदैन। भने जस्तै पाठक सही पाठक सकिएन भने रचनाका स्वाद पाउन सकिँदैन। यस खालको एउटा बहस, नयाँ बहस सुरु भएको छ र हामीले यो बहसलाई चाहिँ अलि लामैसम्म तर्काउनु पर्ने अवस्था देखेको छु, ताकि हाम्रो लोककथा प्रतिष्ठानका हरेक कार्यक्रमहरूलाई अझै गतिशील हुने यस कार्यक्रमले सहयोग पुग्नेछ। हामीलाई मात्र नभएर अरू पेजलाई पनि, अरू यो समग्रमा हेर्नुपर्दा लोककथाको विकासमै यसले उल्लेखनीय योगदान पुग्नेछ भन्ने मलाई विश्वास लागेको छ। र मलाई सधैँ भन्ने कुरा भन्दा आज केही थप केही कुराहरू मलाई भन्नु मन लाग्यो। त्यो के हो भने हामी अभिधाको किसिमले त धेरै कथा लेखिरहेका छौँ, तर वास्तवमा अभिधा भनेको तेर्सो बाटो हो र लक्षणा व्यञ्जन भनेको उकालो बाटो हो। तर हामी सधैँ उकालो बाटोमै मन गर्नुपर्छ। उकालो बाटोतर्फ लाग्यो भने त्यस सिद्धताको आवाज पाइन सकिन्छ। र हामी जुन कुरा गाह्रोमा लाग्नु भन्नुको अर्थ गाह्रो काममा लागौँ, सजिलो काम त हामी पनि लागेका छौँ होइन, र विषयवस्तु नयाँ खोजौँ। त्यसै गरी निरन्तर साधनाले लोककथाबाट पनि पाठकको मनमा पूर्णिमा उदाएको आवाज तुल्याउन सकिन्छ। जसरी प्रतिपदा नभई द्वितीय हुन सक्दैन, द्वितीय नभइकन तृतीया नभई चतुर्थी, पञ्चमी, षष्ठी हुन सक्दैन। यसैले हरेक कथाहरू आफैमा पूर्ण पनि छन्, त्यो एउटा गति हो। त्यस कारण हामी चाहिँ एउटा अत्यन्तै राम्रो भयो भन्दैमा हामी पस्नु पर्ने अवस्था केही छैन। हामी सिँढी नजिक माथि गएर पक्कै पनि चढ्न सक्दैनौँ। यसैले हरेक सृजनालाई हामीले एउटा स्वयंमा पूर्णको रूपमा लिनुपर्ने पर्ने हुन्छ र यति हो, त्यसमा सन्तुष्ट हुनु हुँदैन। सन्तुष्ट भइयो भने अगाडि यात्रा रोकिन्छ। तर हामीले जे लेख्यौँ त्यो आफैमा पूर्ण छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यसो भए खण्डमा यसले यसको विकासमा महत्त्वपूर्ण योगदान दिन्छ भन्ने मलाई लागेको छ। मलाई लाग्छ मन्त्र छोटो हुन्छ, हरेक मन्त्र छोटो हुन्छ, तर त्यसको प्रभाव चाहिँ नि सधैँ ताजा बनाएर सहयोग पुर्याउँछ। मन्त्रले मन्त्र अर्थ चाहिँ ताजा बनाउने। यसर्थ सबै लोककथाकारहरूले यो मन्त्रलाई बुझेर मन्त्र जस्तै लोककथा बनाउनुपर्छ भन्ने मेरो बुझाइ हो। संक्षेपमा धेरै अब त्यो मन्त्र छोटो हुन्छ, जस्तै लामो मन्त्र भयो भने सम्झन गाह्रो हुन्छ, अब छोटो मन्त्र भयो भने सम्झन सजिलो हुन्छ। अर्थात् वाक्यहरू छुट्याउनु पर्यो। अनि वाक्य लामो भयो भने हामी कता कता अल्पलिन पुगेका हुन्छौँ। यसतर्फ पनि लोककथाहरू चर्चित हुनुपर्ने मैले देखेको छु। शीर्षक कौतूहलमय शीर्षक, एक वाक्यमा आकस्मिक उठान, विकासमा कौतूहलता, तीव्रता, विषयलाई टुप्पोमा पुर्याउने खालको उत्कर्ष, त्यसपछि प्रतिध्वनात्मक किसिमले बीजवाक्य बन्न सकेको खण्डमा त्यसले लोककथाकारमा एउटा खालको नयाँ चहक मात्र नभएर पाठकलाई समेत सङ्ग्रह सक्छ। हामी लोककथा मैले के हेर्छु भने हामीले हरेक कुरा नकारात्मकबाट सुरु गर्छौँ र अन्त्यमा सकारात्मक रहेर टुङ्गाउँछौँ। अर्थात् कथा पढिसकेपछि पाठकको अनुहार उज्यालो भयो भने हामी सफल भयो मान्नुपर्छ। पाठकको मनमा जाने अल्मल्ली देखियो भने हामी कतै लोककथामा अझै धेरै प्रयास गरेर बाँकी रहेछ कि भन्ने बुझ्नुपर्ने आवश्यक देखिन्छ। र अर्को कुरा, हामीले अधिकांशले सुरुमा त ठिकै हो, तर बानी परिसकेपछि सस्ता विषयमा हात चलाउँदैन। त्यसले चाहिँ लोककथाको चाहिँ एउटा मर्मलाई नै नबुझेको ठहरिन सक्छ। यसैले सम्भव भएसम्म अरूले हात नहालेको विषय, अरू त्यसको प्रसङ्गको विषय लेख्नुपर्ने कुरा धेरै छन्। हामी लेखिसकेको कुरालाई दोहोऱ्याउनुभन्दा नलेखेको कुराहरू यो विषयमा सायद लेखेका छैनन् कि कुनै छैन कि भन्ने अनुमान गरेर अन्त सबै पढेको हुँदैन। त्यो किसिमले लेखियो भने पाठकमा एउटा नयाँ खालको तृप्ति आउन सक्छ भन्ने मेरो बुझाइरहेको छ। त्यसै गरी बीज वाक्यको झल्काउने खालको हरेक कथामा हुनु जरुरी छ। बीज वाक्य यदि हुन सकेन भने नुनको तरकारी पनि हुनसक्छ कि भन्ने हामीले महसुस गर्नुपर्छ। र हामीले लेखेका प्राय विषयवस्तुहरू एउटा बहस ल्याउने खालका हुन सकेको खण्डमा त्यसले कथालाई अलि शक्तिशाली बनाउन सक्छ। र हामी अधिकांश कथाहरू बहस ल्याउने खालका हुन सकेका छैनन्। जस्तै हाम्रो नन्द सरले भन्नुभयो, पाठक असल पाठक कसरी बन्ने, त्यो एउटा बहस विषयवस्तु हो। यस्ता खालका कुराहरू हामीले ल्याउन सकेको खण्डमा अनि त्यसले पाठकको मन तान्छ र हामी आफ्नो कुराभन्दा पनि पाठकले के खोजिरहेको छ, के प्रविधि अपेक्षा गरेको छ, हामी पाठक पढ्नु पर्यो। त्यति मात्र नभएर हामी घरको कहानी एउटा कुनै सीमित व्यक्तिको बारेमा लेख्नुभन्दा प्रायः सबैको घरमा लुकेको कथा व्यथाहरू लेख्न सकेको खण्डमा त्यसले सबैको मन जित्छ भन्ने मेरो एउटा बुझाइरहेको छ। स्वभावतः लघुकथाहरू गम्भीर, भावप्रधान, अग्रगम्यता आउने खालको हुनुपर्छ। यसैलाई नै बुझेर लेखेको खण्डमा त्यस्ता सर्जकको पाठकलाई समय खर्च गरेको महसुस नहुन सक्छ। अनि त हामीले सामान्य विषय लेख्यो भने हो यो त हाम्रो समय खर्च गर्यो, यो अमूल्य समयलाई खर्च गर्यो भन्ने पर्न सक्छ। त्यस कारण हाम्रो पाठक अमूल्य समयलाई समेत ख्याल गरेर गहन विषयवस्तुहरू लेखौँ र साह्रै सस्ता कुराहरू, समाजमा जाने एउटा सञ्चालन नजगाउने कुराहरू, कतै विकृति ल्याउने सम्भावना भएको कुराहरूतिर हामी ध्यान खर्च नलगाउँ। त्यसै गरी परिवार समाजका अन्तर्द्वन्द्वलाई च्याउँदै सामाजिक जीवनलाई छाम्न हाम्रा हरेक लोककथाहरू प्रयास हुनैपर्छ। र द्वन्द्वले हामी सबभन्दा द्वन्द्व कुरा आउँछ। लोककथामा द्वन्द्व भएन भने लोककथा चाहिँ नि अस्ति हाम्रो एउटा विभिन्न कार्यक्रममा आइरहेको छ, हामी आदर्शले होइन कि द्वन्द्वले समाज चलेको छ। आदर्श पुरानो भइसक्यो र द्वन्द्वले चाहिँ समाज चलेको छ भन्ने किसिमले चाहिँ द्वन्द्व जगाउने खालका कुरा ल्याउनु सकेको खण्डमा कथा उचाइ प्राप्त गर्न सक्छ। र उचाइ मात्र नभएर त्यसले हाम्रो जीवनलाई गतिशील तुलनामा पनि सहयोग पुर्याउँछ भन्ने बुझ्नुपर्ने हुन्छ। अनि अन्य माध्यमले सम्झाउन नसकेका कुरा लोककथाबाट सजिलै कहिले नबिर्सिने गरी प्रभाव पार्न सकिन्छ। यसर्थ सुधारात्मक किसिमको मनमा गहिरो अनुभूति छोड्ने प्रयासलाई कम आँक्नु हुँदैन। र अन्त्यमा के भन्न सकिन्छ भने लोककथामा भन्न खोजेको कुरा विशिष्ट हुनु जरुरी छ। कुन प्रयोजनको लागि कथा बुनेको हो त्यो स्पष्ट हुनु च खण्डमा लघुकथाप्रति न्याय गरेको हुन सक्छ भन्दै छोटो विषयमा धेरै कुरा भन्न सम्भव छैन र केही बाँकी कुराहरू आगामी दिनहरूमा राख्ने नै छु भन्दै अहिले म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। अघि बढाउनु नन्दलाल सर।
धन्यवाद हाम्रो खगेन्द्र सर। यहाँले लघुकथाको एउटा दर्शन यहाँले विचार राख्नुभयो, हामीलाई दिशा निर्देश दिनुभयो। यहाँ हाम्रा केही मित्रहरूले आफ्नो भावना व्यक्त गर्नुभएको छ। म सरासरी पढेर आजको कार्यक्रम टुङ्ग्याउन अनुमति चाहन्छु। तीज संस्कृतिको विकृति नहोस्, मिठा परिकार बनाई भनेर पराजुली सरले भन्नुभएको छ। गुरु दत्त ज्ञवाली पनि आउनुभएको छ, हार्दिक स्वागत र नमस्कार। त्यसै गरेर यहाँ निरज कोइरालाजी पनि आउनुभएको छ। लता केसी, कवि लाल खड्का मगर, राजकुमार कार्की सर आउनुभएको छ। प्रतिज्ञा बस्याल, बुद्ध कुमार खड्का सर पनि आउनुभएको छ। धनवन्तरी मिश्र सर आउनुभएको छ। सर म्याडमहरूमा स्वागत र नमस्कार। कार्यक्रमको अन्तिममा भए पनि यहाँहरूलाई मैले सम्बोधन गर्न पाएकोमा खुसी व्यक्त गर्दै शारदा म्याडमले मेरो लघुपत्र पनि पारिदिनु भएको रहेछ, हौसलाको लागि धन्यवाद भन्दै हुनुहुन्छ। यति भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको जानकारीका साथ अनुरोध गरेँ। हामी यो कार्यक्रमको भिडियोहरू लघुकथा प्रतिष्ठानका कार्यक्रमहरू युट्युबमा पनि निहाल्न सक्छौँ। यति भन्दै मैले यहाँ विष्णु प्रसाद उप्रेती सरलाई पनि वाचिङ गरेको देखिरहेँ। सरलाई पनि विशेष नमस्कार र आभार व्यक्त गर्दै अब हामी छुट्टिन लागिरहेका छौँ। हार्दिक धन्यवाद, नमस्कार।